So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज हामी पढ्न गइरहेछौँ क्लास 10 को युनिट 10 है। युनिट 10 मा हामीले पढ्छौँ वेभ। वेभमा पनि हामीले बेसिकली फोकस यसमा 10 क्लासमा के गरेर पढ्छौँ भन्दाखेरि will read about the light wave है। सो लाइट वेभको बारेमा पढ्छौँ, लाइट वेभमा कुन कुन मिडियमहरू हुन्छ हैन, अप्टिकल मिडियमको बारेमा पढ्छौँ, स्पिड अफ लाइट पढ्छौँ हैन, कुन मिडियममा कतिको स्पिड अफ लाइट हुन्छ, त्यसपछि रिफ्र्याक्सन पढ्छौँ, causes of refraction, total internal reflection, त्यसको कन्सिक्वेन्सेसहरू के के हो सबै पढ्छौँ है। सो पहिला वेभ भनेर बुझौँ, वास्तवमा वेभ भनेको के हो। जस्तै हामीले हस्पिटलमा गइसकेपछि तपाईँहरूले इसिजी हेर्नुभयो होला, होला कि नै? ECG ups and down, ups and down गरेर के हुन्छ त एउटा इलेक्ट्रिकल सिग्नल्स प्रोभाइड गरेको हुन्छ, जसबाट के हुन्छ त एउटा एनर्जी ट्रान्सफर भइरहेको हुन्छ हार्टको है। सो त्यस्तै गरी के हुन्छ, हामीले कुनै एउटा खोला छ अथवा सपोज एउटा तलाउ छ है, suppose this is a pond, यो पोन्डमा पानी थियो, अनि मैले एउटा यहाँबाट मान्छे भएको एउटा मान्छेले के गर्यो त एउटा ढुङ्गा बिचमा ठुलो ढुङ्गा स्टोन फाल्थेँ है। स्टोन फाल्न बित्तिकै के हुन्छ त त्यो पानीमा एकदम तहल्का मचिन्छ। कसरी मचिन्छ भन्दाखेरि यो स्टोन फाल्न बित्तिकै यहाँ के हुन्छ त भाइब्रेसन हुन्छ। भाइब्रेसनले गर्दा के हुन्छ त त्यहाँ एनर्जी जुन रिलिज हुन्छ, डिफ्रेन्ट फर्म अफ एनर्जी, त्यो सबै फर्म अफ एनर्जी के हुन्छ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ। त्यही भएर पानीको के हुन्छ भन्दाखेरि मुभमेन्ट हलेको देखिन्छ, हो कि नै? तपाईँहरूले प्र्याक्टिकल गरेर पनि देख्न सक्नुभयो होला। कुनै भाँडामा पानी फाल्नुहोस्, एउटा ठाउँमा एकदम स्थिर भएको पानी के हुन्छ हलिँदै जान्छ। So wave is nothing, it is a disturbance. Disturbance भनेको कुनै पनि एउटा रेस्ट अथवा आफ्नो पोजिसनमा भएको वस्तुलाई डिस्टर्बेन्स गर्नु, in which the transfer of energy without the movement of particles भनेको त जहाँ के हुन्छ त एनर्जीको ट्रान्सफर्मेसन हुन्छ र त्यहाँ भएको त्यो एनर्जीको ट्रान्सफर हुने क्रममा पार्टिकल्सको मुभमेन्ट कहिले पनि हुँदैन। सपोज तपाईँले लिनुहोस् एउटा स्प्रिङ, स्प्रिङ लिइसकेपछि त्यो स्प्रिङलाई के गर्नुहोस् त त्यो स्प्रिङले मजाले तन्काउनुहोस्, तन्काइसकेपछि फ्याट्टै छोड्नुहोस्, के हुन्छ घर आवाज दिन्छ कि नै। सो त्यो आवाज दिनु भनेको के हो त त्यहाँ भएको साउन्ड एनर्जी, हिट एनर्जी, के different form of energy, kinetic energy हुन्छ, त्यो एक ठाउँबाट अर्को ठाउँमा एनर्जी ट्रान्सफर भएको हो। भाइब्रेसनहरू के हुन्छ, भाइब्रेसन जुन प्रोड्युस हुन्छ त्यो साउन्ड एनर्जीको ट्रान्सफरले गर्दा हो। सो हरम वेभलाई हामीले सर्ट फर्ममा पनि भन्न सक्छौँ, it is nothing, it is just a path of energy, एउटा एनर्जी ट्रान्सफर हुने पाथ मात्रै हो जहाँ कुनै पनि सब्सटेन्सको पार्टिकल्सहरूको मुभमेन्ट हुँदैन, no any movement of any particles. It is a अथवा it is a disturbance in which the energy is transfer without the movement of any specific particles, कुनै पनि पार्टिकल्सको मुभमेन्ट बाहेक। जस्तै यो पानी के हुन्छ यहाँ स्थिर भएको, यहाँको एनर्जी ट्रान्सफर भएर मात्रै हलेको, यो होइन कि यहाँको पानी त्यहाँ दौडेर गएको, त्यस्तो सोच्नु हुँदैन है। ल सो त्यसपछि के के एनर्जी, डिफ्रेन्ट फर्म अफ एनर्जीहरू ट्रान्सफर हुन्छ। सो वेभको हामीले डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सफर्स वेभ पढ्छौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ। अर्को भनेको लङ्गिट्युडनल वेभ है, लङ्गिट्युडनल वेभ। सो ट्रान्सफर वेभमा के हुन्छ, प्राय मुभमेन्ट अफ पार्टिकल्स के हुन्छ भन्दाखेरि पर्पेन्डिकुलर टु इच अदर हुन्छ, यसरी पर्पेन्डिकुलर टु इच अदर हुन्छ है। सो लङ्गिट्युडनल वेभमा के हुन्छ त गरेर जस्तै पार्टिकल्सहरू के हुन्छ त यानि एक आपसमा पर्पेन्डिकुलर हुन्छ, मुभमेन्ट त यस्तै नै हुन्छ तर टक टक यसरी हुन्छ है, यो फर्र आउने जाने आउने जाने। सो यो यहाँहरू प्रोड्युस जुन हुन्छ नि त्यो सबै के हुन्छ त यानि एक आपसमा प्यारलेल हुन्छ मुभमेन्ट अफ पार्टिकल्स है। सो तर पर्पेन्डिकुलर भनेको के हुन्छ, यो तल जान्छ माथि जान्छ तल जान्छ माथि जान्छ, यसरी के हुन्छ 90 डिग्री बनाएर यिनीहरू मुभमेन्ट हुन्छ। लङ्गिट्युडनल वेभमा जस्तै यो तपाईँको वेभ छ भने यो मेन पोजिसनबाट तपाईँले यसरी वेभ बनाउनु भयो भने होइन, यो माथिको भागलाई के हुन्छ त क्रेस्ट, यो तल्लो भागलाई के भन्छ ट्रफ। सो यही क्रेस्ट र ट्रफलाई हामीले के भन्छौँ त एउटा कम्प्लिट वेभ लेन्थ भन्छौँ। वेभ लेन्थ भनेको it is nothing, एउटा कम्प्लिट क्रेस्ट र ट्रफ भएको एउटा पार्टिकल्सको एउटा बिन्दुलाई हामीले के भन्छौँ वेभ लेन्थ। एउटा कम्प्लिट कुनै पनि एउटा कम्प्लिट यो दुईटालाई जोड्यो भने एउटा फुल सर्कल बन्छ कि नै, एउटा कम्प्लिट यस्तोलाई हामीले के भन्छौँ त वेभ लेन्थ भन्छौँ है। त्यसपछि जाऊँ ट्रान्सभर्स वेभ। लङ्गिट्युडनल वेभ भनेको कुन वेभ हो त? यो साउन्ड वेभलाई हामीले लङ्गिट्युडनल वेभ भन्छौँ, ट्रान्सभर्स वेभलाई हामीले के भन्छौँ त लाइट वेभ प्रायः भन्न सक्छौँ है। त्यसपछि लाइट वेभको बारेमा हामीले कुरा गर्छौँ। लाइट वेभ, लाइट वेभ भनेको यस्तो the wave which can लाइट वेभ भनेको कस्तो वेभ हो? Which can propagate, which can travel in the absence of medium. The wave which can propagate अथवा ट्राभल है। प्रोपागेट भनेको के हो त? एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नु अथवा travel in the absence of medium, in the absence of medium. कुनै पनि मिडियम बाहेक, विदाउट मिडियम, मिडियम बिनाको यदि कुनै पनि वेभ ट्राभल गर्न सक्छ भने त्यो एउटा कुन हो त? लाइट वेभ मात्रै हो। अरू वेभले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के हुन्छ त? ट्राभल गर्न सक्दैन। फर इक्जाम्पल साउन्ड वेभको हामीले हेर्छौँ भने इक्जाम्पल साउन्ड वेभ तपाईँले एउटा भ्याकममा गएर अथवा स्पेसमा गएर तपाईँले बोल्नु भइरहेको छ भने त्यहाँ एक आपसको साउन्ड सुनिँदैन। त्यो साउन्ड नसुनिनुको कारण के हो त? Because मैले बोलेको साउन्ड एनर्जी जुन रिलिज हुन्छ नि त्यो ट्रान्सफर हुँदै हुँदैन कि। किन हुँदैन? Because in the space, स्पेसमा कुनै पनि एयर मिडियमै छैन। जब एयर मिडियम हुँदैन भने त्यहाँ के हुन्छ त? ट्रान्सफर हुँदै हुँदैन। वेभ ट्रान्सफर नभइसकेपछि मैले बोलेको एनर्जी ट्रान्सफर होला त एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्छ त? सक्दैन। That is not possible. तर लाइट वेभ सनबाट आएको लाइट, यो सनबाट आएको लाइटलाई कुनै पनि एउटा मिडियम चाहिँदैन, जुनसुकै ठाउँमा पनि पुग्न सक्छ। आइदर भ्याकम मिडियम होस्, एयर मिडियम होस्, वाटर मिडियम होस्, इभन वाटरको गल्ली गल्लीमा पनि सनको लाइट पुगिरहेको हुन्छ कि नै। त्यही भएर त एक्वाटिक एनिमल्सहरू, हरेक लिभिङ अर्ग्यानिजमहरू सनको लाइटबाट बाँचिरहेको हुन्छ, त्यहाँबाट पाएको एनर्जीबाट। नभए यो पोसिबल हुन्थ्यो त? पोसिबल हुँदैन थियो है। र त्यसपछि यो लेखिसकेपछि नोट गर्नुहोला। अब यो नोट गरिसकेपछि म मेटेँ है। ल, लाइट वेभ बुझ्नुभयो। लाइट वेभ भनेको हामीले इक्जाम्पलहरू हेर्न सक्छौँ, युभी रेजहरूबाट भयो है, युभी रेज, गमा रेज, सनलाइटबाट जति पनि ओरिजिनेट हुन्छ त्यो रेजहरू, त्यो सबै के हुन्छ त? लाइट वेभ हो। लाइट वेभको मार्फत के हुन्छ त? एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ। युभी र गमा रेजहरू भयो हैन। अर्को भिजिबल रिजनमा हुने भनेको अल्फा रेज पनि हुन्छ। सबै के भयो त? Light wave. यिनीहरूको ट्रान्सफरको लागि के हुन्छ भन्दाखेरि कुनै पनि मिडियम चाहिँदैन। इभन हामीलाई थाहा छ कि यो रेजहरू प्रायः के हुन्छ भन्दाखेरि they are harmful, harmful पनि केही हुन्छ र एक्सरेहरूकोमा युज गरिन्छ। प्रायः तपाईँहरूले सुन्नुभयो होला यसले कार्सिनोजेन पनि गराउँछ। क्यान्सर गराउनुको कारण के हो भन्दाखेरि यो यस्तो रेजहरू हुन्छ कि हाम्रो बोनलाई पनि पेनिट्रेट गरेर भित्र जान सक्छ। Because they are highly harmful. हाम्रो आँखामा धेरै इन्डाइरेक्टली पऱ्यो भने क्याटरेक्ट पनि गराउन सक्छ, मोतियाबिन्दु भन्छ, अनि राम्रो रूपमा देख्न सक्दैन। र अर्को भनेको कि हामीले हस्पिटलमा गएपछि तपाईँहरूले हेर्नुभयो होला के हुन्छ त, यहाँनिर एक्सरे गर्ने रूपमा अरूलाई बस्न दिँदैन। किन बस्न दिँदैन? त्यहाँ यही युभी रेजहरू युज गरेको हुन्छ, अल्ट्राभायोलेट रेजहरू। त्यो युभी रेजहरू के हुन्छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा फ्याट्टै ट्रान्सफर हुन्छ र त्यो कुनै पनि मिडियमै चाहिँदैन। अनि त्यो ट्रान्सफर भएको पेसेन्टभन्दा पनि अरूलाई किन हार्मफुल होस् भनेर त्यो बिरामी बाहेक अरू मान्छेलाई बाहिर राखेको हुन्छ है। सो त्यो कारण हो। त्यस्तै गरी त्यो UV rays is also harmful for the pregnancy वुमनहरूलाई पनि त्यो नजिक जान दिँदैन, because त्यो पुरै कार्सिनोजेनिक हुन्छ, बच्चा पेटमा डेभलपमेन्ट भइरहेको बच्चाहरूलाई पनि एकदम गाह्रो हुनसक्छ। That's why they are prohibited है। ल, त्यसपछि लाइट वेभलाई डिटरमाइन गर्ने भनेको हरेक लाइट वेभ के के हुन्छ भन्दाखेरि लाइट वेभ हेज, लाइट वेभको के के हुन्छ त, एउटा वेभ लेन्थ हुन्छ, स्पेसिफिक वेभ लेन्थ र फ्रिक्वेन्सी हुन्छ है, फ्रिक्वेन्सी हुन्छ। वेभ लेन्थ र फ्रिक्वेन्सी। वेभ लेन्थ भनेको के हो त, जस्तै ट्रान्सभर्स वेभमा क्रेस्ट टु क्रेस्ट यहाँसम्मको डिस्टेन्सलाई, यो क्रेस्ट छ भने यो क्रेस्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, क्रेस्ट टु क्रेस्टको डिस्टेन्सलाई एउटा वेभ लेन्थ भन्छौँ, एउटा ल्याम्डा। वेभ लेन्थ भनेको एउटा ल्याम्डा 8 9 मा पनि पढ्नुभयो होला पहिलेको क्लासहरूमा। र त्यस्तै गरी लङ्गिट्युडनल वेभमा जस्तै कम्प्रेसन र रियरफ्याक्सन हुन्छ कि नै यो, त्यसपछि ल कम्प्रेसन भनेको एकदम नजिक नजिकको भएकोलाई हामीले के भन्छौँ त, यो कम्प्रेसन भए। रियरफ्याक्सन भनेको के हो त, अलि टाढा टाढाकोलाई हामीले के भन्छौँ त, रियरफ्याक्सन भयो। सो यसरी एउटा कम्प्रेसन टु यो कम्प्रेसन टु यो कम्प्रेसनसम्मको लेन्थलाई हामीले के भन्छौँ त, वेभ लेन्थ। यसरी लाइट वेभलाई डिटरमाइन गर्ने भनेको के हो त, लाइटको speed of light. Speed of लाइटलाई कसले डिटरमाइन गर्छ त, स्पिड अफ लाइटलाई फ्रिक्वेन्सी र यसलाई डिटरमाइन गर्ने भनेको frequency lambda, frequency F, frequency F र ल्याम्डा एल। र यिनीहरूको रिलेसन के हुन्छ त, V is equal to L lambda into F है। यो चाहिँ थाहा पाउनु पर्यो है। यो रिलेसन पछि न्युमेरिकलमा पनि हामी पढ्छौँ। यति बुझिसकेपछि अब पढौँ मिडियम। डेन्सर र रेयर मिडियम भनेको के हो है? मिडियम लाइट भनेको लाइटलाई त ट्रान्सफर हुनको लागि मिडियमहरू चाहिन्छ है। मेडियममा हामीले पढ्छौँ डेन्सर र रेयर मिडियम है। स्पिड अफ लाइट जहिले पनि हरेक मिडियममा फरक फरक हुन्छ र optical medium, the medium through which, यस्तो medium through which light travels, light के गर्छ त? ट्राभल गर्छ। Such type of is called the medium through which light travel. Light travel गर्ने मिडियमको नाम के हो त? अप्टिकल मिडियम भनेर भन्न सक्छ है। सो यसको हामीले टाइप्स पढ्छौँ। The first one is rarer medium and another one is denser medium है। सो हेरौँ, रेयर र डेन्सर मिडियम भनेको के हो? The medium in which the speed of light, यस्तो मिडियम जहाँ के हुन्छ त? Speed of light is more, then such type of medium is called as, यसैलाई रेयर मिडियम भनेर भन्न सक्छौँ। यस्तो मिडियम जहाँ स्पिड अफ लाइट के हुन्छ त? बढी हुन्छ than the denser medium. So denser medium भनेको स्पिड अफ लाइट कम भएको मिडियमलाई, speed of light is less is called as denser medium है। प्रायः डेन्सर मिडियममा डेन्सिटी हाई हुन्छ र रेयर मिडियमको डेन्सिटी के हुन्छ? पुरै कम हुन्छ। इक्जाम्पल हेर्ने हो भने रेयर मिडियमलाई हामीले के भन्न सक्छौँ? एयर र डेन्सर मिडियमलाई वाटर है। सो जब रेयर र वाटर भनेको वाटरको डेन्सिटी हाई हुन्छ र एयरको डेन्सिटी हाई हुन्छ, एकदम कम हुन्छ। त्यही भएर एयर र भ्याकमको स्पिड अफ लाइट तपाईँले सोध्नुभयो भने है, स्पिड अफ लाइटहरू सोध्यो भने स्पिड अफ लाइटलाई हामीले भीले डिनोट गर्छौँ। स्पिड अफ लाइट एयर अथवा भ्याकममा कति हुन्छ त? यो क्वेसन सोध्न सक्छ है। कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ स्पिड अफ लाइट कति छ, नदियो न्युमेरिकल सल्भ गर्ने बेलामा नदिएको बेला पनि हामीले थाहा पाउनु पर्यो। 3 इन्टु 10को पावर कति हुन्छ त? 8 metre per second. सबभन्दा हाइएस्ट स्पिड अफ लाइट कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने एयर अथवा भ्याकममा हुन्छ। भ्याकम भनेको यस्तो स्पेस हो जहाँ के हुन्छ? कुनै पनि मिडियम चाहिँ हुँदैन, इभन एयर पनि एब्सेन्ट हुन्छ। त्यस्तो मिडियमलाई हामीले भ्याकम भन्न सक्छौँ है। सो भ्याकममा स्पिड अफ लाइट कति हो भनेर क्वेसन सोध्यो भने 3 इन्टु 10को पावर 8। त्यसपछि ग्लासमा सोध्यो भने ग्लासमा 2 इन्टु 10को पावर 8, सबै 10को पावर 8 मिटर पर सेकेन्ड। एक सेकेन्डमा यति स्पिड अफ लाइट ट्राभल गरिरहेको छ है। अब हेरौँ वाटरमा कति हुन्छ त? वाटरमा 2.25 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड। सो हेरौँ, त्यसपछि डायमन्डमा हेरौँ। डायमन्डको केसमा हेर्ने हो भने 1.2 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड। अब हेरौँ, सबभन्दा स्पिड अफ लाइट के हुन्छ? एयर र भ्याकममा हुन्छ, त्यसपछि कम हुँदै हुँदै गइरहेको छ, हो कि नै? सो ग्लास र वाटरको केसमा हेर्ने हो भने रेयर मिडियम कुन होला? रेयर मिडियम भनेको मैले के भनेको थिएँ त? रेयर मिडियम भनेको यस्तो मिडियम जहाँ स्पिड अफ लाइट मोर हुन्छ। सो यो दुइटालाई कम्पेरिजन गर्ने हो भने स्पिड अफ लाइट मोर त वाटरमा छ। सो वाटर के हुन्छ भन्दाखेरि यो दुइटाको कम्पेरिजन, यो रेयर मिडियम भयो, यो डेन्सर मिडियम भयो। जब वाटर टु ग्लासमा लाइट चाहिँ यानि ट्राभल गर्दाखेरि यो चाहिँ रेयर मिडियम र यो डेन्सर मिडियम। त्यस्तै गरी वाटर र डायमन्डको केसमा हेर्ने हो भने वाटर चाहिँ के भयो त? रेयर मिडियम, किनभने वाटरको स्पिड अफ लाइट मोर छ र यसको कम छ, डेन्सर मिडियम, त्यही भएर डायमन्ड के भयो त? डेन्सर मिडियम भयो है। सो यति बुझ्नु सक्नुहुन्छ, कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ रेयर र डेन्सर मिडियमको बारेमा। त्यसपछि हामीले जान्छौँ अगाडि है। टाइम कति छ हेरौँ पहिला। र त्यसो भए सर वास्तवमा डेन्सिटी हाई हुँदैमा के डेन्सर मिडियम भन्ने हो त? That is totally wrong है। सो हेरौँ, एयर र वाटरको केसमा हेर्ने हो भने, एयर र वाटरको केसमा हेर्ने हो भने मैले के भनेको थिएँ, एयरको 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड छ र वाटरमा के हुन्छ त? 2.25 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड है। ल, यति बुझिसकेपछि एयर यसको डेन्सिटी एकदम हाई छ भने, sorry speed of light high छ भने यो के भयो त? यो रेयर मिडियम भयो, रेयरर मिडियम, र यो के भयो त? डेन्सर मिडियम भयो। यति चाहिँ बुझ्नु भयो है। तर वाटर र क्यारोसिनको केसमा हेर्ने हो भने वाटर र क्यारोसिन। क्यारोसिन वाटरमाथि फ्लोट हुन्छ। किन फ्लोट हुन्छ? Because the density of kerosene is less than the water, so that is easily float. तर यसको डेन्सिटी क्यारोसिनको हामीले स्पिड हेर्ने हो भने 2.08 into 10को power 8 meter per second हुन्छ र के यो वाटरको 2.25 भयो, हो कि नै? सो त्यसो भए त यसको स्पिड अफ लाइट त के भयो? स्पिड अफ लाइट, यसको स्पिड अफ लाइट ग्रेटर भयो क्यारोसिनभन्दा। स्पिड ठुलो छ कि नै यसको? That's why यो अवस्थामा यो के भयो त? Rarer medium. हामीलाई थाहा छ वाटरको डेन्सिटी के हुन्छ त? वाटरको डेन्सिटी 1000 kg per cubic millimeter। तपाईँले पढ्नुभयो कि योभन्दा अगाडिको च्याप्टरमा, हिट भन्ने च्याप्टरमा है। यस्तो छ, क्यारोसिनको योभन्दा एकदम लेसै हुन्छ, केही समथिङ छ। र यस्तो अवस्थामा यसको डेन्सिटी हाई हुँदैमा यो डेन्सर मिडियम भयो त? भएन। जहाँ स्पिड अफ लाइट धेरै छ, it doesn't mean is density high हुँदैमा denser medium हुन्छ भन्ने छैन, 100% छैन। किनभने वाटरको डेन्सिटी हाई भए पनि क्यारोसिनभन्दा वाटर यो अवस्थामा के भयो त? क्यारोसिन र वाटरको केसमा हेर्ने हो भने वाटरको speed of light is more, that's why water act as a rarer medium and kerosene act as a denser medium है। सो यो कुराहरू पहिला डेन्सर र रेयर मिडियम हामीले गर्न सक्नु पर्यो। त्यसो भए अब हेरौँ, एउटा सर्फेसमा सपोज यो एउटा कुनै पनि सर्फेस भयो र यसमा डेन्सर मिडियम भयो हो, रेयर मिडियम, र यहाँ एउटा हामीले इमेजिनरी लाइन क्रिएट गर्छौँ। के लाइन क्रिएट गर्छौँ र? Imaginary line. यसको नाम के हो त? नर्मल। यो रिफ्लेक्टिङ एउटा सर्फेस भयो जहाँ लाइट के हुन्छ? ठोकिन्छ है। ल सपोज यहाँबाट मैले एउटा टर्च लाइट पास गरेँ हो। टर्च लाइट पास गरिसकेपछि जब डेन्सरबाट रियरमा जाँदाखेरि यो नर्मलभन्दा, यो नर्मल यनभन्दा के हुन्छ? जहिले पनि अवे जान्छ। नर्मलभन्दा जानुपर्ने यो बाटो थियो, हो कि नै? तर यो के हुन्छ? ठोकेर यसरी गयो सपोज हो। नर्मलभन्दा जहिले पनि के हुन्छ त? टाढै जान खोज्छ। तर जब यहाँ रियर मिडियमबाट डेन्सर मिडियममा जाँदा यहाँबाट लाइट मैले यसरी ट्राभल गर्दाखेरि ठोक्दाखेरि टर्च लाइट यसरी बारेँ। सो यहाँबाट जब रियरबाट डेन्सर मिडियममा जाँदाखेरि यसले के भन्छ त? लाइट जहिले पनि टुवार्ड the normal भएर जान्छ। यो अवे फ्रम the normal होइन। यो नर्मलभन्दा यो एङ्गल अलिक के भयो त? ठुलो भयो। सो यो के भयो त? अलिक सानो भयो। यानि नर्मलको नजिक टाँसिन खोज्छ। रियरबाट डेन्सरमा जाँदा नर्मलको नजिक जान्छ, तर डेन्सरबाट जब रियरमा जाँदा के हुन्छ त? अवे। यो यहाँ एङ्गल बनाएको एङ्गललाई हामीले के भन्छौँ? जब इन्सिडेन्ट रेले बनाएको नर्मलसँग एङ्गल बनाउँछ, this is called the angle of incidence है, आई। र यो जब लाइट ठोकियो, लाइट ठोकिसकेपछि बाङ्गेर त कति न कति ट्राभल गर्नु पर्यो, यसरी भाग्यो हो, लाइट भाग्यो। सो यो फेरि नर्मलसँगै बनाएको है, यो 90 डिग्री नर्मलसँगै बनाएको लाइनलाई हामीले के भन्छौँ त? Angle of rarefaction. I भनेको के हो त? अहिले लेखिदिउँला एङ्गल अफ रियरफ्याक्सन। त्यसपछि यो मेटिसकेपछि मैले सो कुरा के बुझियो भन्दाखेरि जब डेन्सरदेखि रियर मिडियममा जाँदा हो एङ्गल अफ इन्सिडेन्स के हुन्छ त? एङ्गल अफ इन्सिडेन्स भन्दा जहिले पनि एङ्गल अफ रियरफ्याक्सन के हुन्छ त? सानो हुन्छ। यानि angle of rarefaction is always greater than I. I भन्दा के हुन्छ? यो यदि तपाईँको 50 डिग्री बनाएर गएको छ भने यो अवे फ्रम the normal गएर यो 65 डिग्री बनायो सपोज है। ल तब रियरबाट अब डेन्सर मिडियममा जाँदा, जब रियरबाट डेन्सर मिडियममा जाँदा यसले मैले के भनेको थिएँ त? टुवार्ड the normal जान्छ। यो अब यो लाइट त यो ठोक्किने भयो, यो इन्सिडेन्ट रे भयो कि नै? जुन लाइट गएर ठ्याक्कै सर्फेसमा ठोकिन्छ, यस यहाँ के भयो त? यो इन्सिडेन्ट रे भयो, इन्सिडेन्ट रे र इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई हामीले के भन्छौँ? Angle of incidence. र यसको नाम के हो त? रिफ्र्याक्टेड रे। रिफ्र्याक्टेड रे भनेको ठोकेर जाने रेलाई हामीले के भन्छौँ? Refracted ray. The angle which is made by refracted ray with normal, यो नर्मलसँग बनाएको एङ्गललाई हामीले के भन्छौँ? Angle of rarefaction. यसलाई के भन्छौँ त? Angle of rarefaction. I भनेको के हो त? Angle of incidence. Time पनि भयो मेरो ड्युटीमा जाने, that's why fast fast गर्नुपर्छ है। सो अब यो लाइट मैले यहाँ रियरबाट डेन्सरमा पठाउँदाखेरि के हुन्छ त? यो के भयो? एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल अफ रियरफ्याक्सन हो कि नै? किनभने यो रिफ्र्याक्टेड रे भयो, रिफ्र्याक्टेड, अब यो इन्सिडेन्ट रे भयो।
सो इन्सिडेन्ट यो अवस्थामा हेरौँ त, यो रियरबाट जब नर्मलमा जाँदा टुवार्ड the normal, नर्मलको नजिक जान खोज्छ रे अफ लाइट। यो चाहिँ ल अफ रिफ्र्याक्सन हो, लाइटको लजहरू हो। सो यस्तो अवस्थामा के हुन्छ? Angle of incidence is always greater than the angle of refraction. So laws of refraction म लेखाइदिउँला पनि, एउटा मैले यो गरेर देखाएको मात्रै। यो angle of incidence, angle of refraction कहाँ हुन्छ, यो कुरालाई नोट गर्नुहोस् है। लाइट ठोकेको छ, यो रिफ्लेक्टिङ सर्फेसमा ठोकेको मात्रै हो, यो एउटा रिफ्लेक्टिङ सर्फेस हो, अरू केही होइन है। ल, त्यसपछि हामीले refraction of light through the glass प्रिज्ममा पनि हेरौँला, अनि त्यो हेरौँला नेक्स्ट भिडियोमा होइन। रिफ्र्याक्सन भनेको अरू केही होइन, it is just a phenomena of bending of light. Refraction भनेको के हो त? जब एउटा लाइट एउटा मिडियमबाट अर्को मिडियममा गयो, लाइट जहिले पनि बाङ्गिन्छ। बेन्डिङ भनेको के हो? बाङ्गिनु। त्यही फेनोमेनालाई हामीले के भन्छौँ? रिफ्र्याक्सन अफ लाइट भनेर भन्न सक्छौँ है। So refraction of light, laws of refraction र कजेस अफ रिफ्र्याक्सन हामीले अर्को भिडियोमा डिटेलमा चर्चा गरौँला। Okay, see you next classes. Thank you for watching this video.